देशको नेतृत्व गर्न खोज्नेसँग पब्लिक डिबेटको माग अत्यन्त सकारात्मक भएको र आफू र आफ्नो पार्टी तयार रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। सार्वजनिक बहस आयोजना गरेर सबै पक्षलाई सहभागी गराउन ओलीको आग्रह। एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक बहसका लागि आह्वान गरेसँगै ओलीसँग सार्वजनिक बहस गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेनद्वारा अस्वीकार। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको आफू पनि त्यसमा सामेल भएको बुझिने तर्क बालेनद्वारा प्रस्तुत। प्रतिनिधि सभा निर्वाचनका लागि देशव्यापी चुनावी अभियानमा बालेन्द्र शाह। मधेस र कोशी प्रदेशको साताव्यापी चुनावी दौडा सकेर बालेन शाह काठमाडौँ फर्किए लगत्तै उनी चुनावी रणनीति तय गर्न र उम्मेद्वारहरूसँगको छलफलमा व्यस्त। ललितपुरको ज्वागल स्थित आफ्नै सहयोगी कुमार बेनको निवासमा बसेर आगामी निर्वाचनको तयारीबारे विभिन्न चरणमा छलफलमा जुटेको बालेन स्रोतको जानकारी। चुनावी प्रचार प्रसारका लागि बालेन्द्र शाह आज धनगढी प्रस्थान गर्दै उता झापा 5मा बालेनको घरदैलो कार्यक्रममा बालेनकी श्रीमती सबिना काफ्ले सहित सचिवालय र झापा जिल्लाका रासोपा नेताहरू सहभागी हुने। उपत्यकाभित्रका रासोपा संघका उम्मेद्वारहरूको छलफलमा बालेनले भने वन जंगल छेउका गाउँलाई स्थानान्तरण गर्नुपर्छ, जंगलमा छेउमा रहेका मानिसहरूको जग्गा जति छ त्यति नै जग्गा अन्य स्थानमा दिएर स्थानान्तरणको नीति लिनुपर्ने बालेन्द्र शाहको भनाई। निर्वाचन आयोगको आचार संहिताका कारण काङ्ग्रेसले आयोजना गर्ने भनेको माघ 16 गतेको मधेस सभा स्थगित। आगामी फागुन 7 गते जनकपुरमा चुनावी सभा गर्ने। नेकपा एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलपाबीच चुनावी तालमेल सम्बन्धी 3 बुँदे सहमति। सहमति अनुसार रुकुम पश्चिममा जनार्दन शर्मा र रुकुम पूर्वमा सन्दीप पुनलाई एमाले सघाउने। त्यस्तै कर्णालीका हुम्ला जुम्ला बाहेकका जिल्ला र पुरानो राप्ती अञ्चल अर्थात् दाङ, रुकुम, रोल्पा, रुकुम, प्युठानका जिल्लामा एमालेका उम्मेद्वारलाई प्रलेपाले सघाउने सहमति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिटमा थप सकल प्रमाण कागजात झिकाउन सर्वोच्च अदालतको आदेश। पर्यटकको फेक रेस्क्यु कागजात बनाएर ठगी गरेको आरोपमा 6 जना पक्राउ। पक्राउ पर्नेमा माउन्टेन रेस्क्युका सञ्चालक तथा अध्यक्ष जयराम रिमाल र प्रबन्धक विवेक पाण्डे, नेपाल चार्टर्ड सर्भिसका सञ्चालक तथा अध्यक्ष रविन्द्र अधिकारी र operation manager Vivek Raj Thapaliya, Everest experiences and एसिस्टका सञ्चालक तथा प्रबन्ध निर्देशक मुक्ति पाण्डे र सुभाष केसी रहेका सीआईबीका प्रमुख एआईजी मनोज केसीको जानकारी। पक्राउ परेकाहरूमाथि सङ्गठित अपराधदेखि कृत्य, राज्य विरुद्धको कसो लगायतका विषयमा अनुसन्धान अगाडि बढाइएको सीआईबीको जानकारी। निर्वाचनको मुखैमा फुट्यो राजेन्द्र महतोको पार्टी। राजेन्द्र महतोको पार्टीका सचिवसहित 12 जनाले दिए सामूहिक राजीनामा। सामाजिक सञ्जालमा भ्रम फैलाउने विरुद्ध कारबाही गर्न आदेश कुर्नु नपर्ने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मर्यादित रूपमा सम्पन्न गर्न सामाजिक सञ्जाल मार्फत हुन सक्ने अमर्यादित तथा कानुनले वर्जित गरेका तथ्यहीन र भ्रामक समाचार तथा सूचनाको सूक्ष्म ढङ्गले अनुगमन गर्न गृहमन्त्री ओमप्रकाश अर्यालको साइबर ब्युरोलाई निर्देशन। राष्ट्रिय झण्डाको गरिमा र मर्यादालाई ध्यानमा राख्न भन्दै राष्ट्रिय झण्डाको प्रयोग कानुन बमोजिम गर्न गृह मन्त्रालयको आग्रह। प्रचलित कानुन बमोजिम प्रयोग भएको नपाइए, दुरुपयोग भएको पाइएमा कानुन बमोजिम कारबाही हुने गृह मन्त्रालयको चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीतिर बगेको हावा बिस्तारै कमजोर हुँदै गएको र गोर्खामा जित निश्चित भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दावी। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएपछि त्यहाँ नेकपाको उम्मेद्वार लेखनाथ न्यौपानेको जित करिब करिब सुनिश्चित भएको पुष्पकमल दाहाल प्रचण्डको विश्वास। पार्टीलाई पहिलो शक्ति बनाउने गरी लाग्न नेता कार्यकर्तालाई प्रचण्डको आग्रह। राष्ट्रिय सभामा नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीको इन्ट्री, 6303 मतभारका साथ विजयी। दाङका नेपाली काङ्ग्रेसका नेता वासुदेव जंगली राष्ट्रिय सभा सदस्यमा निर्वाचित। वासुदेव जंगली काङ्ग्रेसबाट अपाङ्ग कोटाका उम्मेद्वार। राष्ट्रिय सभा सदस्यमा गण्डकीबाट प्राध्यापक डाक्टर जगत तिमिल्सिना र सम्झना देवकोटा विजयी। त्यस्तै कोशीबाट दलिततर्फ नेपाली कम्युनिस्ट पार्टी एमालेका सोमनाथ पोर्तेल निर्वाचित। मधेसमा एमालेकी रेखा झा राष्ट्रिय सभा सदस्य निर्वाचित। त्यस्तै यता कोशी प्रदेशमा महिलातर्फ रोशनी मेचे राष्ट्रिय सभा निर्वाचनमा विजयी। उनी मेचे समुदायकी पहिलो राष्ट्रिय सभा सदस्य।
10 दिनभित्र माग पूरा नभए मेलम्ची खानेपानीको पथान्तरण बन्द गर्ने स्थानीयको चेतावनी। बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 3 का तत्कालीन वडाध्यक्ष र वडा सचिव सहित 4 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा। घर तथा बाटो भएको जग्गाको विवरण लुकाई कम मूल्याङ्कन गरेर राजस्व हिनामिना गरेको अख्तियारको आरोपपत्रमा उल्लेख। मुद्दा चलाएकाहरूमा तत्कालीन वडाध्यक्ष एम जलालुद्दिन मन्सुर, तत्कालीन वडा सचिव रघुप्रसाद सहनी गोडी, जग्गा बिक्रीकर्ता रैफ मिया बन्सोर र जग्गा खरिदकर्ता हिरालाल प्रसाद। छिमेकी राष्ट्र भारतको पश्चिम बङ्गालमा प्राणघातक रोग निपाह भाइरसको सङ्क्रमण पुष्टि भएसँगै पूर्वी नेपालको सीमामा उच्च सतर्कता अपनाउन आग्रह। वित्तीय असन्तुलन र समयमै दाबी भुक्तानी हुन नसक्दा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउनुमा चुनौती थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्माको भनाई। समयमा भुक्तानी नहुँदा स्वास्थ्य बीमा कार्यक्रम सङ्कटमा परेको मन्त्री गौतमद्वारा स्वीकार। शेयरबजार परिसूचक नेप्से 57 अङ्कले बढ्यो। परिसूचक नेप्से 57.55 अङ्कले बढेर 2772.17 बिन्दुमा। 57 अङ्कले बढेको शेयर बजारका दिन SY panel, Srinagar agritech, Nepal micro insurance, Bandipur cable car, Himistar ऊर्जा, मैलुङ इनर्जी, रिलायन्स फाइनेन्स र आँखुखोला जलविद्युत कम्पनीको सेयर भने 10 प्रतिशतले वृद्धि। सुन चाँदीको भाउ बढ्ने क्रम रोकिएन। सुन तोलाको 3,03,800 रुपियाँ पुग्यो। त्यस्तै चाँदी तोलामा 290 रुपियाँले बढेर तोलाको 6,480 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासङ्घको जानकारी। अन्तर्राष्ट्रिय खबरमा अमेरिकामा हिउँदे आँधीका कारण 2 दिनमा 13,000 भन्दा धेरै उडान रद्द। चीनसँग व्यापार सम्झौता गरे क्यानाडालाई 100% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। फिनल्यान्डका वैज्ञानिकहरूले पत्ता लगाए तारबिना हावामा बिजुली प्रवाह हुने पद्धति। फिनल्यान्डका वैज्ञानिकहरूले तारबिना हावामा बिजुली प्रवाह गर्न सफल भएका हुन्। हेलसिन्की विश्वविद्यालय र औलु विश्वविद्यालयको संयुक्त अनुसन्धान टोलीले तारको प्रयोग नगरी हावा मार्फत नै बिजुली प्रवाह गर्न सफल भएका अमेरिकी सञ्चार माध्यम टाइम म्यागजिनमा उल्लेख। फ्रान्समा 15 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्धको तयारी। अफगानिस्तानमा हिमपातका कारण 61 जनाको ज्यान गयो, 110 जना घाइते। आँधीबेहरीका कारण 458 घर पूर्ण वा आंशिक रूपमा क्षतिग्रस्त भएका राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण एनडिएमए को जानकारी। खेल खबरमा राष्ट्रिय लिग फुटबल अन्तर्गत न्युरो टिम र नेपाल एपिएफ क्लब विजयी हुँदा आर्मी र मच्छेन्द्र पनि विजयी। साफ महिला फुटसलमा नेपालले भुटानलाई 5-3 गोलले हरायो। टर्कीमा भइरहेको WKF karate one premier league 2026मा एरिकाको ऐतिहासिक प्रदर्शन। एरिका गुरुङ इतिहास रच्दै कराते वान प्रिमियर लिगको फाइनलमा। आफ्नो ठाउँमा स्कटल्यान्डलाई खेलाउने आइसिसीको निर्णयलाई बङ्गलादेशले चुनौती नदिने। आफूहरूले आइसिसी बोर्डको निर्णय स्वीकार गरेको बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीका मिडिया कमिटीका अध्यक्ष अमजाद हुसेनको भनाई। र बाबर, अफ्रिदी लगायतका 15 खेलाडीलाई समेट्दै टी20 विश्वकपका लागि पाकिस्तानले गर्यो टी20 विश्वकप खेल्ने टोलीको घोषणा।